परिस्थितिमा केही समय मात्रै भएको छ, ग्रेडिङ प्रणाली जस्ता नयाँ नयाँ प्रणालीहरू पनि थपिए, विश्वविद्यालयहरूले पनि सेमिस्टर प्रणाली।
ग्रेडिङ त तपाईँले त्यही त ग्रेडिङ मैले रोकिहालेँ तपाईँलाई। ग्रेडिङलाई तपाईँले नयाँ भन्नुभएछ, मैले पुरानो थोत्रो गाडीलाई रङ रोगन गरेको भन्छु। नयाँ देखियो तर त्यसको बेस हेर्नुहोस् न कसरी नयाँ छ, कसरी भन्नुहोस् त।
होइन, अब हामी नेपालीहरूका लागि
त्यही 3 घन्टे परीक्षा लिने अनि त्यही परीक्षा लिएको कुरालाई मार्क्सलाई चाहिँ लिएर गएर अनि ग्रेडमा लगेर कन्भर्ट गरेर हुन्छ। त्यो त कन्टिन्युस एसेसमेन्ट सिस्टम अन्तर्गत लिनु पर्यो नि।
नै त्यही त जे भने रङरोगन भएपछि देखिने हिसाबले चाहिँ चट्ट किसिमको देखिएको हिसाबले
देखिनु त झुक्क्याइएको हो, नयाँ प्याकेज ल्यायो भनेर झुक्क्याइएको हो, बोतल त त्यही पुरानो हो,
बोतललाई रङरोगन गरेको मात्रै, अर्थात् घर थोत्रै छ भित्र, त्यही पनि बाहिरतिर
हो त्यही पुरानो, त्यसको जग त्यही पुरानो छ, परम्परागत छ, त्यही अवैज्ञानिक जगबाट लिएर आएर अनि नयाँ प्रडक्टको रूपमा दिएर अनि नयाँ भनेर झुक्क्याउन पाइन्छ, त्यो गलत हो।
सेमिस्टर प्रणाली चाहिँ कसरी लिनुहुन्छ?
त्यो सेमेस्टर प्रणालीमा चाहिँ कन्टिन्युस एसेसमेन्ट, निरन्तर मूल्याङ्कन प्रणालीसँग जोडिएको हुन्छ, त्यो अलिकति वैज्ञानिक मान्छु म।
श्रोता दर्शकवृन्द नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु म तपाईँहरूको हरदमको साथी पदम भने। आज मलाई प्रविधिबाट साथ दिँदै हुनुहुन्छ छोटुजी र आरडीजीले। पक्कै पनि आजको बिहानीको समयमा पनि हामी 8:30 देखि 9:30 को बिचमा तपाईँहरूसँग हुनेछौँ। तपाईँ दिनेश एफएम 93.8 मेगाहर्जको रेडियो फ्रिक्वेन्सीको माध्यमबाट हामीलाई सुन्दै हुनुहुन्छ होला भने त्यसै गरेर चाहिँ दिनेश खबरको अफिसियल फेसबुक पेजबाट हामीलाई लाइभ संसारभरि नै हेर्दै र सुन्दै हुनुहुन्छ होला। धेरै आजकल प्लेटफर्महरू छ अनलाइनको पनि, त्यसबाट पनि हामीलाई तपाईँ सुन्न सक्नुहुन्छ। हाम्रो पात्रो लगायतका विभिन्न माध्यमहरू, अन्य माध्यमहरूबाट पनि तपाईँहरू हामीलाई सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। फुर्सदको समयका लागि भनेर हामीले कार्यक्रम युट्युबमा पनि राख्ने गरेका छौँ। दिनेश खबरको अफिसियल युट्युब च्यानल दिनेश खबर भनेरै नाम छ, त्यसमा गएर तपाईँले हाम्रो यो प्लेलिस्ट छ प्रभात विमर्श भन्ने, त्यसमा गएर पनि तपाईँले हाम्रो कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। यति जानकारी गराएँ मैले यो बिहानीको समयमा। पक्कै पनि आजको दिन हामी शिक्षासँग सम्बन्धित विषयमा चाहिँ कुराकानी गर्छौँ। आज यो विषयमा चाहिँ कुराकानी गर्नका लागि मैले अभिषेक घिमिरेजीसँग चाहिँ समय मागेको छु। उहाँ के हुनुहुन्छ, को हुनुहुन्छ भन्ने विषयमा धेरैलाई त जानकारी होला, त्यही पनि म एकछिनपछि जानकारी गराउने नै छु। तर त्योभन्दा पहिला शिक्षासँग सम्बन्धित केही कुराहरू म पनि राख्न चाहन्छु। शिक्षा भन्ने बित्तिकै हाम्रो मनमा, सबैको मनमा धेरै कुराकानीहरू आउँछन् होला। शिक्षालाई हामी धेरै तरिकाले चाहिँ बुझ्छौँ, किनकि पछिल्लो समय जसरी शिक्षाको विषयमा चाहिँ धेरै बहसहरू भइरहेका छन्, शिक्षा पद्धतिको विषयमा, शिक्षा प्रणालीको विषयमा र शिक्षाको भनौँ एक किसिमको चाहिँ विभिन्न किसिमका आलोचनात्मक तरिकाले चाहिँ गुज्रिरहेको शिक्षालाई एउटा निष्कर्षमा पुर्याउने भन्ने उद्देश्यले विभिन्न अभियानहरू पनि चलिरहेका छन्। तिनै अभियानहरूमध्येको एउटा अभियान हो बृहत् रास्ट्रीय शिक्षा अभियान नेपाल। त्यसका संयोजक हुनुहुन्छ अभिषेक घिमिरे भने। त्यसै गरेर उहाँको अर्को परिचय पनि छ। उहाँ 2021मा चाहिँ विश्वभरका 100 उत्कृष्ट शिक्षाकर्मीको सूचीमा पनि पर्नुभएको थियो। अमेरिका, बेलायत र दुबईबाट प्रकाशित हुने the excellent पत्रिकाले संसारका सबै देशका शिक्षा क्षेत्रमा काम गर्नेहरूलाई समावेश गरेर चाहिँ त्यो सूची चाहिँ प्रकाशित गरेको थियो। त्यो सूचीमा पनि उहाँ विश्वभरिमै भनौँ 100 जना व्यक्तिहरूभित्र, शिक्षाकर्मीहरूभित्र पर्नु भएको थियो। त्यसैले आजको कार्यक्रम विशेष छ। हामी पुरै अहिलेको शिक्षा प्रणालीलाई चाहिँ कसरी चाहिँ काम गरिरहेको छ अहिलेको शिक्षा प्रणाली र अब चाहिँ कसरी चाहिँ काम गरेपछि बढी प्रभावकारी हुन्छ भन्ने विषयमा आजको कार्यक्रम हामी केन्द्रित गर्नेछौँ। र त्यसै गरेर चाहिँ यो बृहत् रास्ट्रीय शिक्षा अभियान भनेको के हो, यो विषयमा पनि हामी तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्नेछौँ। यो बिहानीको समयमा म उहाँसँग जोडिने प्रयास गरिरहेको छु। हामी अनलाइनको माध्यमबाट जोडिनुपर्ने हुन्छ, त्यसैले विभिन्न किसिमका प्राविधिक समस्याहरू समय समयमा आइरहेका पनि हुन्छन्। यसलाई तपाईँहरूले सामान्य रूपले लिनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, जे जस्तो भए पनि आफ्नो दिनचर्यालाई यो बिहानीको समयमा चाहिँ व्यवस्थित गर्नका लागि एक किसिमको तयारी गर्दै हुनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। र म यो अहिलेको समयमा उहाँसँग जोडिने प्रयास गरिरहेको छु। सायद केही प्राविधिक हाम्रो समस्या आइरहेको छ। म अहिलेको समयमा भने उहाँसँग जोडिनका लागि भनेर चाहिँ कोसिस गरिरहेको छु।
श्रोता दर्शकहरू, हामी अहिलेलाई भने एकछिनलाई एउटा विश्रामतिर चाहिँ हामीले मोडिनुपर्ने अवस्था आएको छ। हामी त्यसपछि फेरि तपाईँहरूसँग चाहिँ आउनेछौँ। अहिलेको समयमा चाहिँ खरै तपाईँले हामीलाई हेर्नुभयो अर्थात् हामीलाई सुन्नुभयो भने आज पनि हामी कुराकानी गरिरहेका छौँ शिक्षासँग सम्बन्धित विषयमा केन्द्रित रहेर। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ अभिषेक घिमिरेजी। धेरै कुराकानी मैले तपाईँलाई सुरुमा पनि जानकारी गराइसकेँ। उहाँ बृहत् रास्ट्रीय शिक्षा अभियान नेपालको चाहिँ संयोजक हुनुहुन्छ भने त्यसै गरेर चाहिँ विश्वभरिका चाहिँ 100वटा चाहिँ शिक्षाकर्मीहरूको सूचीमा चाहिँ उहाँ पनि पर्नु भएको थियो। त्यो सूची चाहिँ the excellent भन्ने पत्रिकाले चाहिँ संसारका सबै शिक्षाकर्मीहरूलाई चाहिँ समावेश गरेर निकालेको थियो। त्यो अमेरिका, बेलायत, दुबई लगायतका देशहरूबाट चाहिँ प्रकाशित हुने पत्रिका हो। त्यो हामी नेपाली सबैका लागि चाहिँ गौरवमय विषय नै हो। केही मेरो यो विषयमा चाहिँ तलमाथि भएको छ भने एकैछिनपछि अभिषेक घिमिरेजीले यसलाई सच्याउनु नै हुनेछ। उहाँको परिचयमा मैले तलमाथि केही भइरहेको छ भनेपछि म ढिला नगरिकन उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु। उहाँ हामीसँग जोडिसक्नु भएको छ। अभिषेकजी, स्वागत छ कार्यक्रममा, नमस्कार।
नमस्ते, धन्यवाद।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कहाँ हुनुहुन्छ, विराटनगर कि काठमाडौँतिर?
अहिले चाहिँ विराटनगर छु।
विराटनगरतिरै हुनुहुन्छ। अभिषेकजी, व्यक्ति विशेष कार्यक्रम हो तपाईँहरूको, अब एक किसिमको स्ट्रगलको विषयबाटै हाम्रो कार्यक्रमको शुभारम्भ गरौँ होला। आजको दिनमा शिक्षा क्षेत्रतिर चाहिँ जोडिनु चाहिँ कसरी चाहिँ अभिप्रेरित हुनुभयो, कसरी चाहिँ शिक्षा क्षेत्रतिर चाहिँ काम गर्ने चाहिँ मन भयो र कसरी चाहिँ सुरु भयो यो यात्रा?
शिक्षामा त अब हामी सबैजना शिक्षामै जोडिने हो, विद्यार्थीको रूपमा पनि शिक्षकको रूपमा पनि।
शिक्षामा त अब हामी सबैजना शिक्षामै जोडिने हो। विद्यार्थी
म अहिले एउटा शैक्षिक सुधारमा
जोडिराखेको व्यक्ति हो। शिक्षामा झुकाव सबैमा हुन्छ एउटा विद्यार्थीको रूपमा। त्यहाँ हुँदै गर्दाखेरि कतिपय विद्यार्थीहरूले यसलाई बदल्नुपर्छ भन्ने सोच राख्छन् होला, कतिपय विद्यार्थीले म पनि शिक्षक बन्छु भन्ने सोच राख्छन् होला। मसँग चाहिँ मेरो पारिवारिक पृष्ठभूमि नै सबै यो शिक्षणमै सबैजना आबद्ध हुनुभएकोले यतैपट्टि नै बढी मात्रामा पारिवारिक कारणले गर्दाखेरि झुकाव भयो। र सँगसँगै एउटा शिक्षकको रूपमा मैले लामो समयसम्म विद्यालयमा काम गर्ने मौका पाएँ। करिब 10 वर्ष जति मैले पढाएँ। शिक्षकको रूपमा कक्षा कोठाभित्रै गएर, त्यहाँ कक्षा कोठाभित्र गएर पढाउँदै गर्दाखेरि चाहिँ हाम्रो शिक्षण पद्धति, हाम्रा तरिकाहरू, हाम्रो पाठ्यक्रम, हाम्रो परीक्षा प्रणाली, यी सबै चिजहरू गलत रहेछन्। हामीले यो ढङ्गबाट होइन, एउटा नयाँ, बिल्कुल नयाँ ढङ्गबाट यसलाई रूपान्तरण गरेर लिएर जानुपर्ने रहेछ भन्ने मलाई त्यसपछि फिल भयो। र पछि म यो शिक्षकको भूमिकाबाट बाँकी अलिकति बढी एउटा ट्रेनरको रूपमा सबैजनालाई चाहिँ यो विषयमा कुराकानी गर्दै, आग्रह गर्दै म देशैभरि हिँड्न थालेँ। अब क्रमिक रूपमा यसै गरी नै यात्रा अगाडि बढिराखेको हो।
पक्कै पनि अभिषेकजी, फेरि तपाईँको अहिले पछिल्लो समयमा कति वर्ष जति भयो तपाईँ शिक्षण पेसामा चाहिँ आबद्ध भएको? अब विद्यार्थी हुँदाखेरिमा त अब एक किसिमको शिक्षा क्षेत्रप्रति हुने नै भयो, तर शिक्षण पेसामै आबद्ध भइसकेर
अहिले 78 साल भनेपछि 17 वर्ष भयो।
17 वर्ष भयो।
हजुर, पेन्सन हुने बेला भयो मेरो।
पक्कै पनि यो अहिले तपाईँले पनि पद्धतिको अनि त्यसपछि हाम्रो प्रणालीको चाहिँ कुराकानी जोड्नुभयो। यो विषयमा एकैछिनपछि हामी कुराकानी त गरौँला नै, तर त्योभन्दा पहिला जस्तो यो तपाईँले एउटा अभियान चलाउनु भएको छ, यो अभियानसँग जोड्यौँ होला। जस्तो बृहत् रास्ट्रीय शिक्षा अभियान भनेको चाहिँ सबैले बुझ्ने भाषामा हो चाहिँ कि?
हामीले शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ, शिक्षामा रूपान्तरण गर्नुपर्छ। हिजोका पद्धति, हिजोका तरिका र शैलीहरूले चाहिँ अबको समय सापेक्ष 21st century educational निड्सहरूलाई फुलफिल गर्न सक्दैन। त्यसकारण हामीले कक्षा कोठाबाट नै त्यसलाई बदल्नुपर्छ, शिक्षकहरूले नै बदल्नुपर्छ, पाठ्यक्रमबाट नै त्यसलाई बदल्नुपर्छ। हामीले जुन ढङ्गबाट त्यसलाई मूल्याङ्कन गरिराखेका छौँ विद्यार्थीहरूको, त्यो जुन तरिका ठिक छैन। हामीले फुल मर्न लागेको छ भने मर्न लागेको मात्रै भनिरहन्छौँ, तर त्यसलाई पानी हालेर जोगाउनुपर्छ भन्दैनौँ। हाम्रो मूल्याङ्कनले त्यही गर्छ। त्यसकारण त्यहाँ पनि समस्या छ। यी सबै चिजहरूलाई परिवर्तन गर्नुपर्छ भनेर अब गर्ने त कसरी भन्दा एउटा क्याम्पेन क्रिएट गरेर बृहत् रास्ट्रीय शिक्षा अभियान भनेर एउटा अभियानको रूपमा लिएर जानु पर्यो, व्यापक रूपमा छलफल गर्नु पर्यो। हामीले फेसबुकमा बोलेर मात्र पनि हुँदैन, कक्षा कोठामा गएर दुई चारजना शिक्षकलाई भनेर मात्र पनि हुँदैन। यो पोलिसी लेभलबाट नै, नीतिगत रूपबाट नै यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर लिएर आउनु पर्थ्यो। त्यसकारण देशभरिका यो शिक्षालाई बदल्नुपर्छ भन्ने लाइक माइन्डेडहरूलाई जोड्दै जोड्दै, बहस क्रिएट गर्दै गर्दै र सबैको समझमा, सबैको अन्डरस्ट्यान्डिङमा चाहिँ होइन, हामी सबैजनाले रूपान्तरणका लागि काम गर्नुपर्ने रहेछ भनेर चाहिँ त्यो उहाँहरूको विचारलाई परिवर्तन गर्दै जानुपर्छ भनेर त्यसलाई चाहिँ अभियानको रूप दिएको हो हामीले।
अब यो अभियानभित्र हामीले चाहिँ तल इसिडीदेखि लिएर युनिभर्सिटीसम्मका म्याक्सिमम एजेन्डाहरू, सबै एजेन्डाहरू, हाम्रो इसिडी सबैभन्दा पहिला ठिक हुनुपर्छ र विश्वविद्यालय ठिक हुनुपर्छ। विश्वविद्यालयले रिसर्च गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, अनुसन्धान गर्न लायकका नागरिक उत्पादन गर्नुपर्छ र इसिडी सेन्टरले चाहिँ भोलिको भविष्यको जग बसाउनुपर्छ। यी दुवै चिजहरू इम्पोर्टेन्ट छन् र त्यसकारण इसिडीदेखि युनिभर्सिटीसम्मका हरेक कम्पोनेन्टहरूलाई मैले अघि नै भनिसकेको छु, ती चिजहरूलाई बदल्नुपर्छ भनेर चाहिँ एउटा अभियानको रूप हामीले दिएका हौँ। त्यो अभियान भनेको चाहिँ खासमा शैक्षिक रूपान्तरणका लागि हामीले नागरिक स्तरबाट चालेको एउटा कदम हो। यसलाई चाहिँ म व्यक्तिगत रूपमा यसलाई आन्दोलन भन्न रुचाउँछु।
एउटा आन्दोलनको रूपमा चाहिँ अगाडि बढायो भनेपछि रिजल्ट छिटो आउँछ, अर्थात् एक किसिमको नीतिगत तहबाट चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने हो। अनि अभिषेकजी, तपाईँसँग एउटा अनुभव पनि छ एउटा शिक्षकको हिसाबले, त्यसपछि अभियानको पनि एक किसिमको अनुभव बटुल्दै हुनुहुन्छ। यो खास हाम्रो शिक्षा प्रणालीको चाहिँ सबैभन्दा ठुला समस्याहरू यो यो हुन् भन्ने चाहिँ भनेर चाहिँ यसरी क्रमवाइज भन्न सक्ने अवस्थामा तपाईँहरूले त्यो लिस्टिङ गरिसक्नु भएको छ या अब होइन बिस्तारै त्यो हुँदैछ, के छ अवस्था?
होइन, सबभन्दा पहिला त त्यो निड, समस्या के हो त्यसलाई आइडेन्टिफाई नगरिकन त अभियानमा जाँदै गइँदैन।
हो।
हामीसँग भएको कुरा भनेको चाहिँ तपाईँ, मैले यहाँनिर राखेको चाहिँ सम्भव हुन्छ कि हुँदैन, तपाईँ यहाँ हेर्नु होला। हामीले यो भइराखेको जो समस्याको कुरा मैले एकैछिन मैले केही उसमा गरिरहेको थिएँ। हामीसँग अब जति पनि गरिराख्नु भएको छ त्यो भिडियो त आइराखेको छ होला त्यहाँ, होइन? समस्या के भइराखेको छ भने, हजुर
आइरहेछ सर।
आइरहेछ, मैले यहाँनिर मैले भेटाउन सकिनँ। एनिवे, अब मैले टेन्टेटिभली एउटा सबैले बुझ्ने भाषामा म भन्छु, हामी कहाँ भएको एउटा समस्या भनेको हामीले पढाउन विद्यार्थीहरूलाई पढायौँ, किताब पढायौँ, कन्टेन्ट पढायौँ, पाठ्यक्रम पढायौँ, तर त्यसैको त्यो रियल लाइफमा इम्प्लिकेसन कहाँनिर छ त? हामीले पढिराखेको कुरालाई जीवनसँग, जगतसँग, घरसँग, व्यवहारसँग, हाम्रो जीवन पद्धतिसँग जोड्ने कला कहाँनिर छ त? त्यो मैले कहीँ पनि देखिनँ। सम्भवतः त्यो हाम्रो एउटा समस्या होला। हामीले एउटा कुनै पनि विद्यार्थीले रोबोट बनाएको कुरालाई अवमूल्यन गर्छौँ, तर त्यो न्युटनको थ्योरी घोकेन भनेर चाहिँ उसलाई फेल गराइदिन्छौँ। मेजर कुरा चाहिँ त्यहाँनिर समस्या देखिएको छ। एउटा भनेको विद्यार्थीको उसँग भएको वास्तविक ज्ञान, विद्यार्थीसँग भएको वास्तविक क्षमतालाई अवमूल्यन गरेर एउटा पाठ्यक्रम बनाउने व्यक्तिको चाहना, इच्छा अनुरूप चाहिँ उसलाई जबरजस्ती ढाल्नुपर्छ। त्यो व्यक्तिको इच्छा अनुसार त्यो विद्यार्थीले पर्फर्म गरेन भने विद्यार्थी फेल। त्यस्ता धेरैजना फेल भएका विद्यार्थीहरू जोसँग एउटा वास्तविक क्षमता थियो, त्यो वास्तविक क्षमता भएका, केही गर्न सक्ने खालको क्षमता भएका ती लायक विद्यार्थीहरू हाम्रो झुर परीक्षा प्रणालीका कारणले गर्दा, यो आउटडेटेड परीक्षा प्रणालीका कारणले गर्दा, अवैज्ञानिक, काम नलाग्ने यो वाहियात यो परीक्षा प्रणालीका कारणले गर्दा धेरैजनालाई चाहिँ काम नलाग्ने बनाइदिएको छ। जबकि ती फेल भएका विद्यार्थीहरूले देश हाँक्न सक्थे, विश्व हाँक्न सक्थे। उनीहरूलाई निराश बनाइएको छ, निरीह बनाइएको छ। म जिन्दगीमा कामै गर्न नसक्ने रहेछु, मसँग केही नै रहँदै रहेनछ, म त गुड फर नथिङ रहेछु भन्न विवश बनाइदिएको छ त्यो हाम्रो परीक्षा प्रणाली। किन त्यसो गर्यो त भन्दाखेरि त्यो हामीले पढ्ने कुरालाई, सिकाएको कुरालाई, पाठ्यक्रममा भएको कुरालाई जीवन र जगतसँग जोड्ने त्यो कला हाम्रा शिक्षकसँग भएन, हाम्रो पाठ्यक्रम निर्मातासँग भएन, त्यो मूल्याङ्कन गर्ने व्यक्तिहरूले पनि त्यसलाई त्यतापट्टि जोड्न सकेनन्। त्यो एउटा समस्या। अर्को समस्या अब अहिले त तत्काल नयाँ नयाँ बनिराखेको छ, हाम्रो पाठ्यक्रममा भयङ्कर ठुलो समस्या छ। अहिले हामीले पढिराखेको पाठ्यक्रम, हामीले पढाइराखेको पाठ्यक्रमले अबको 20 वर्ष 50 वर्ष पछाडिको जनशक्ति निर्माण गर्नुपर्ने हो, त्यो दिशामा हामी जान सकिराखेको छैनौँ। त्यहाँ अर्को दोस्रो ठुलो समस्या देखिराखिएको छ, होइन? अर्को कुरा, पढे लेखेको मान्छेमा आचरण हुनुपर्ने, पढे लेखेको मान्छेमा अनुशासन हुनुपर्ने, नैतिकता हुनुपर्ने, उसको चरित्रवान हुनुपर्ने। तर यो देश बिगारेको नि पढे लेखेका मान्छेले छ, विश्व बिगार्ने नि पढे लेखेकाले छ। बिचरा त्यो अनपढ मान्छे त इमान्दार छ, उसले त आफ्नो चरित्रलाई भुलि राखिराखेको छैन, ऊ त स्वाभिमान छ, सित्तैमा पाएको म खान्न भनिराखेको छ। मैले मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ, पसिनाको मूल्य मात्रै मैले दिनुपर्छ, बाँकी मैले लिन हुन्न, मैले अरूलाई रुवाउन हुन्न, अरूलाई मैले अन्याय गर्न हुन्न भन्छ नपढेको मान्छे। पढे लेखेका मान्छेले चाहिँ खुरापात गरिराखेको छ, अरूलाई कसरी लडाउन सकिन्छ त्यतापट्टि सोचिराखेको छ, अरूभन्दा कसरी म राम्रो बन्न सक्छु, अरूलाई होच्याएर म कसरी ठुलो बन्न सक्छु भनेर त्यतापट्टि सोचिराखेको छ। त्यसको समस्या भनेको त हाम्रो शिक्षाले आचरण निर्माण गर्न सकेन, भनेको एउटा कुरा सिपसँग जोड्न सकेन। अहिले पनि वर्ल्ड ब्याङ्कले के भनिराखेको छ भने नेपालमा वर्षेनी 3 लाख जना चाहिँ नयाँ जब
3 लाख जनाको लागि नयाँ जब नेपाल सरकारले क्रिएट गर्न सकेन भने शैक्षिक बेरोजगारीको स्थिति चाहिँ भयङ्कर डरलाग्दो हुँदै जानेछ भनेर एउटा फोरकास्ट गरेको छ। दक्षिण एसियामा सबैभन्दा बढी शैक्षिक बेरोजगार भएको देश नेपाल बनिराखेको छ। किन त भन्दाखेरि युनिभर्सिटी पास गर्यो, हातमा डिग्री छ, तर गरेर खाने सिप छैन, त्यहाँ जोड्न सकेन। यिनै कुराहरू चाहिँ हाम्रो शिक्षाका समस्या हुन्। र अर्को सबैभन्दा महत्त्वपूर्ण समस्या भनेको सरकारले सञ्चालन गरेका कलेज र विद्यालयको स्थिति हेर्नुभयो भने डामाडोल छ। अलिकति निजी विद्यालयहरूले, निजी विद्यालयमा एक किसिमको प्रोत्साहन पनि छ, राम्रो गर्न सकेन भने अभिभावकले शुल्क तिर्दैनन्, अभिभावकले बच्चा ल्याउँदैनन्। त्यसकारण ती अभिभावकलाई तान्नका लागि पनि राम्रो गर्नुपर्ने बाध्यता छ, राम्रो राम्रो प्रोग्रामहरू दिनुपर्ने, डेडिकेटेड हुनुपर्ने बाध्यता छ र गर्छन्। तर सरकार त पढाए पनि तलब पाएको छ, नपढाए पनि तलब पाएको छ, अहिले घरमा बसेर पनि तलब पाएको छ, काम गर्नेहरूले पनि उत्तिकै पाइराखेका छन्। त्यसकारण त्यहाँनिर एउटा समस्या देखिएको छ। सरकारले शिक्षा क्षेत्रमा लगानी गर्ने बजेट अत्यन्तै न्यून छ, भवनहरू बन्न सकिराखेका छैनन्, इन्फ्रास्ट्रक्चर राम्रो छैन। 21st सेन्चुरीको अहिलेको हाम्रा विद्यालयहरू कोभिडका कारणले गर्दा लामो समयसम्म बन्द भइराखेको स्थितिमा वैकल्पिक माध्यमबाट, इन्टरनेटका माध्यमबाट, अनलाइनका माध्यमबाट विद्यार्थीसँग जोड्नुपर्छ भनेर आवाज उठिरहँदाखेरि 2 वर्ष भइसक्यो, 3 वर्ष बित्न लागिसक्यो, तर पनि अहिले पनि इन्टरनेटको जोड गर्न सकिराखेको छैन, शिक्षकलाई डिजिटल लिटरेसी सिकाउन सकिराखेको छैन, विद्यार्थीसँग जोड्ने प्रयत्न गर्नै सकिराखेको छैन। र यी विविध कारणहरू छन्। अहिले पनि सामुदायिक विद्यालयको नेपालको स्थिति हेर्ने हो भने करिब करिब 70% विद्यार्थीहरू अहिले पनि सामुदायिक विद्यालयमा पढ्छन्, तर ती 70% विद्यार्थीहरूको भविष्यमाथि सरकारले कुठारापात गरेको छ। सरकारको क्वालिटी भनेको सबैभन्दा राम्रो हुनुपर्छ, निजीले सरकारलाई पछ्याउनुपर्छ। सरकारले सबभन्दा पहिला एउटा निश्चित मापदण्डमा आफूले गर्नुपर्छ र मैले गरेँ, मैले जस्तै गर भनेर अरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। तर सरकार आफै चाहिँ एउटा निरीह अवस्थामा छ। त्यसकारण यी विविध कारणले चाहिँ हामीले त्यो अभियान सुरुवात गरेका हौँ। अभियान सुरुवात गर्नुपर्ने हाम्रो शैक्षिक प्रणालीमा भएका समस्या के के हुन् भन्नुभएको थियो, मैले यिनै कुराहरू गरेँ। अरू पनि डिटेलमा अरू धेरै छन्, पछि जोड्दै जाएँ।
पक्कै पनि धेरै छन्, तर सबै पक्षहरूको आफ्नो ठाउँको आफ्नो किसिमले चाहिँ जे हुनुपर्ने हो त्यो नभएकै कारणले चाहिँ यो पछिल्ला समय चाहिँ शिक्षा प्रणालीमाथि नै प्रश्नहरू उठिरहेको भनेर चाहिँ बुझ्न मिल्यो। अभिषेकजी, जस्तो अहिलेको परिस्थितिमा केही समय मात्रै भएको छ, ग्रेडिङ प्रणाली जस्ता नयाँ नयाँ प्रणालीहरू पनि थपिए, विश्वविद्यालयहरूले पनि सेमिस्टर प्रणाली
ग्रेडिङ त तपाईँले त्यही त ग्रेडिङ मैले रोकिहालेँ तपाईँलाई। ग्रेडिङलाई तपाईँले नयाँ भन्नुभएछ, मैले पुरानो थोत्रो गाडीलाई रङ रोगन गरेको भन्छु।
होइन, हामी नेपालीहरूका लागि
नयाँ देखियो तर त्यसको बेस हेर्नुहोस् न कसरी नयाँ छ, कसरी भन्नुहोस् त, त्यही 3 घन्टे परीक्षा लिने अनि त्यही परीक्षा लिएको कुरालाई मार्क्सलाई चाहिँ लिएर गएर अनि ग्रेडमा लगेर कन्भर्ट गरेर हुन्छ। त्यो त कन्टिन्युस एसेसमेन्ट सिस्टम अन्तर्गत लिनु पर्यो नि।
नै त्यही त जे भने रङरोगन भएर चाहिँ देखिने हिसाबले चाहिँ चट्ट किसिमको देखिएको हिसाबले
देखिनु त झुक्क्याइएको हो, नयाँ प्याकेज ल्यायो भनेर झुक्क्याइएको हो, बोतल त त्यही पुरानो हो,
बोतललाई रङरोगन गरेको मात्रै, अर्थात् घर थोत्रै छ भित्र, त्यही पनि बाहिरतिर
हो त्यही पुरानो, त्यसको जग त्यही पुरानो छ, परम्परागत छ, त्यही अवैज्ञानिक जगबाट लिएर आएर अनि नयाँ प्रडक्टको रूपमा दिएर अनि नयाँ भनेर झुक्क्याउन पाइन्छ, त्यो गलत हो।
सेमिस्टर प्रणाली चाहिँ कसरी लिनुहुन्छ?
त्यो सेमेस्टर प्रणालीमा चाहिँ कन्टिन्युस एसेसमेन्ट, निरन्तर मूल्याङ्कन प्रणालीसँग जोडिएको हुन्छ, त्यो अलिकति वैज्ञानिक मान्छु म।
अनि अभिषेकजी, अब यो कुरा त हामीले जस्तो धेरै कुराहरू भन्यौँ, यो भएन यो भयो भन्ने किसिमको, अनि हाम्रो चाहिँ जस्तो सपना चाहिँ हो चाहिँ कस्तो त, जस्तो नयाँको यो प्रणालीलाई पनि, जस्तो हामीले ग्रेडिङ प्रणालीलाई पनि अब यो थोत्रो बसको बाहिर चाहिँ रङ बनाएर चाहिँ चट्ट नयाँ देखाएको मात्रै, अनि सिस्टममा यो जो पछाडि सेमिस्टर प्रणाली भनेर हामी एकदम नयाँ हो यो तरिकाले एकदम यसले धेरै
सेमेस्टर प्रणाली पनि नाम नयाँ भएको छ। नेपालमा जहिले जहिले पनि नयाँ नयाँ नामहरू आउँछन्। अहिले प्राइभेट स्कुलमा आइबी स्कुल भनेर केही स्कुलले अभिभावकलाई झुक्क्याएर महँगो शुल्क लिइराख्नु भएको छ। त्यो नयाँ प्रडक्टको रूपमा देखाइदिने अनि खतरा। कसै कसैले चाहिँ यहाँ ब्याक अमेरिकी फर्मेटको पाठ्यक्रम भनेको छ, युरोपियन फर्मेटको पाठ्यक्रम भनेको छ, नयाँ देखाइदिने, अभिभावक झुकाइदिने। निजीले केही त्यस्ता कामहरू गरिराखेका छन्। सरकारले पनि यस्तै यस्तै नयाँ सेमेस्टर प्रणाली भनेको छ अनि काम गर्ने तरिका पद्धति, शिक्षकले त्यहाँ गएर डेलिभर गर्ने कन्टेन्ट उस्तै छ। विद्यार्थीहरूलाई खोज अनुसन्धानमा लगाउनु पर्यो, प्र्याक्टिकल एक्टिभिटीमा लगाउनु पर्यो, त्यो काम भइराखेको छैन। सेमेस्टर सिस्टममा पनि त्यो राम्रो नयाँ हो, तर त्यसभित्र पनि हामीले जुन ढङ्गको व्यवहार गरिराखेका छौँ, गतिविधि गरिराखेका छौँ, त्यो चाहिँ फेरि पुरानै शैलीबाट गाइडेड छ। जस्तो कस्तो भन्दा, जस्तो मानौँ अहिले शिक्षकहरूले अनलाइन त पढाउनुहुन्छ, तर के गर्नुहुन्छ भन्दा बच्चालाई ड्रेस लगाएर त्यहीँ बस भन्नुहुन्छ, टोइलेट जाँदा पनि सोधेर जाऊ भन्नुहुन्छ, बच्चा बिचरा पानीको बोतल छेउमा छ, टिचर may I drink water भनेर सोधिराखेको छ। मैले भन्नु खोजेको चाहिँ ढर्रा त्यही पुरानो छ नि, मानसिकता त त्यही पुरानो छ, माइन्डसेट उहाँको त्यही पुरानो छ। सबभन्दा पहिला चेन्ज गर्नुपर्ने दिमाग हो, यो थोत्रो भएको छ, यसलाई निकालेर अर्को नयाँ हाल्नु पर्यो क्या सोच।
सिस्टम परिवर्तन गर्दैमा केही हुँदैन।
त्यही त अभिषेकजी, फेरि यो सिस्टमको कुरा पनि आयो, तर हामीले चाहेको चाहिँ के हो त फेरि यो बृहत् रास्ट्रीय शिक्षा अभियानले चाहिँ कस्तो यो चाहिँ हुनुपर्छ, यो भयो भने चाहिँ शिक्षा क्षेत्र चाहिँ कायापलट हुन्छ, अर्थात् शिक्षा क्षेत्रले एक किसिमको चाहिँ भनौँ न अपेक्षित चाहिँ रिजल्ट दिन्छ देशमा भन्ने किसिमको हो चाहिँ के त यो बृहत् रास्ट्रीय शिक्षा अभियान एउटा पिक पोइन्ट चाहिँ?
हामीले गर्न खोजेको दुई तिनवटा, मैले अलिकति सिस्टमका कुरा गरेँ, प्रणालीका कुरा गरेँ, अर्को केही कुरा हार्डवेयरका कुराहरू छन्। सिस्टमको कुरा गर्दै गर्दाखेरि हामीले 3 घन्टे परीक्षा प्रणालीलाई खारेज गरौँ भनेको थिएँ, होइन, खारेज गरौँ।
एउटा कुरा 3 घन्टे परीक्षा प्रणाली।
यसलाई हामीले सुरुवात गरेको यो एसई भनेर 10 कक्षाको परीक्षालाई एसई भनेर यस्तो हाउगुजीको विषय बनाएको छ, यसलाई खारेज गरौँ भनेर भनेको हो। तर बाँकी रहेका परीक्षाहरू पनि जो 3 घन्टामा हामीले लिन्छौँ यो परम्परागत छ, यसलाई खारेज गरौँ र निरन्तर वैज्ञानिक मूल्याङ्कन प्रणाली छ, त्यो अलिकति झन्झटिलो हुन्छ भनेर शिक्षकले गर्दै गर्दैनन्। भनेको हरेक पाठ हरेक दिनमा बच्चाले गरेको एक्टिभिटीलाई अब्जर्भ गरेर, त्यसको आकलन गरेर, त्यसको चाहिँ रेकर्ड किपिङ गरेर, अनि जो इन्डिभिजुअल बच्चामा जे समस्या छ उसको लागि एउटा इन्डिभिजुअल प्लान बनाएर शिक्षकले त्यो बच्चालाई, त्यो विद्यार्थीलाई गाइड गर्दै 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 लिएर जाने प्रणाली हो निरन्तर मूल्याङ्कन प्रणाली भनेको, होइन। यसमा परीक्षा हुनु जरुरी छैन। एभ्रिडे बच्चाले सिक्दै गरेको, लर्न गर्दै गरेको, अचिभ गर्दै गरेको कुरालाई पनि लेख्ने, जहाँ उसको कमजोरी छ त्यो कमजोरीलाई पनि बुस्ट गर्ने। यसरी गर्यो भने हरेक इन्डिभिजुअल विद्यार्थीहरू चाहिँ अगाडि बढ्न सक्छन्, उनीहरूले राम्रो पर्फर्म गर्न सक्छन्। 3 घन्टालाई खारेज गरौँ, यो निरन्तर मूल्याङ्कनलाई चाहिँ जोडौँ भन्ने एउटा कुरा मैले राखेँ। त्यसो हुनसाथ के हुन्छ त भन्दा हामीले टिचरले पढाउने शैलीमा परिवर्तन हुन थाल्छ, टिचरले पाठ्यपुस्तक होइन पाठ्यक्रम पढाउन थाल्नुहुन्छ। त्यस पछाडि शिक्षकले घोकाउने रटाउने होइन व्यवहारिक जीवनसँग जोडिने कुराहरूसँग लगेर जोड्न थाल्नुहुन्छ, विद्यार्थीलाई प्रोजेक्ट वर्क दिन थाल्नुहुन्छ, रिसर्च बेस्ड एक्टिभिटीमा इन्भल्भ गर्न थाल्नुहुन्छ, होइन, विभिन्न खालका चाहिँ अध्ययन अनुसन्धान आविष्कार गर्ने कुराहरूसँग विद्यार्थीको रुचि बढ्न थाल्छ। त्यसरी हुन्छ। हामीले अहिले घोक्नेतिर लागेको जुन छ, परीक्षा खारेज गर्न साथ पद्धति नयाँ चेन्ज भइहाल्छ, टिचरले नयाँ पेडागोजी इम्प्लिमेन्ट गर्न थाल्नुहुन्छ। त्यस पछाडि एकैचोटि अल अफ सडन आजबाट खारेज भयो भोलिपल्ट त हुँदैन। 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष क्रमिक रूपमा शिक्षकहरूले त्यसलाई बिस्तारै ढाल्दै जानुहुन्छ।
समय तर
हाम्रो त्यो शिक्षकको तरिका चेन्ज भयो भने त्यो एउटा हुन्छ। अब के गर्ने भनेर सोध्नु भएको थियो। अर्को कुरा, सामुदायिक विद्यालयको, सार्वजनिक कलेजहरूको त्यहाँ भइराखेको लगानी अत्यन्तै न्यून छ। त्यसकारण नेपाल सरकारले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अनिवार्य रूपमा कुल बजेटको 20% बजेट चाहिँ त्यहाँनिर लगाउनुपर्छ, लगानी गर्नुपर्छ भनेर भनिएको छ। नेपाल सरकारले अहिले पनि लगानी गरेको बजेट जम्मा जम्मी 10-11% को रेन्जमा छ, अथवा कहिलेकाहीँ 9%मा पनि झरेर जान्छ। अब यसलाई नेपाल सरकारले, सङ्घीय सरकारले स्थानीय तह पनि छ त भनेर चाहिँ उतातिर दोष लगाइराखेको हुन्छ। तर स्थानीय तहले त शिक्षाको नाममा त्यो 10-11% को त कुरै छोडिदिने, उनीहरूले शिक्षामा पनि लगानी गर्नुपर्छ र भन्ने मानसिकता राख्छ। त्यसकारण त्यहाँनिर लगानी बढाउनु पर्यो। अर्को कुरा, शिक्षकहरू जो विद्यालयमा जानुहुन्छ, शिक्षकहरूको सामाजिक प्रतिष्ठा अत्यन्त उच्च हुनुपर्छ। शिक्षकलाई राज्यले, समाजले गर्ने सम्मान अत्यन्त प्रतिष्ठित हुनुपर्छ, उच्च हुनुपर्छ। शिक्षक भनेको देश बनाउने मान्छे हो, शिक्षक भनेको बालबालिकाको भविष्य बनाउने मान्छे हो, विद्यार्थी भनेको भोलिको राष्ट्रको जनशक्ति हो। देश बनाउने भनेको नि त्यहाँको जनताले हो, त्यहाँको जनशक्तिले हो। जनशक्ति जति सक्षम छ देश त्यति चाँडो अगाडि बढ्छ। त्यस्तै नेता हुने हुन्, त्यस्तै नागरिक हुने हुन्, त्यही खालको संरचना बढ्दै बढ्दै जान्छ। त्यसकारण सबैभन्दा पहिला शिक्षक सक्षम हुनुपर्छ। शिक्षकको मान मर्यादा, उहाँको आत्मसम्मान, उहाँको भविष्य सबभन्दा पहिला सेक्योर्ड हुनुपर्छ। शिक्षकलाई राज्यले दिने तलब सबैभन्दा उच्च हुनुपर्छ। शिक्षकलाई राज्यले दिने सम्मान सबैभन्दा उच्च हुनुपर्छ र सबैभन्दा दक्ष जनशक्ति शिक्षणमा आउनुपर्छ। अहिले चाहिँ शिक्षकलाई आत्महत्या गर्न नसकेर चाहिँ आएको, अन्त काम नपाएर आएको भनेर चाहिँ राज्यको प्रधानमन्त्री, शिक्षा मन्त्रीले बडो गैर जिम्मेवारपूर्ण यो कुरालाई भनिराख्नु भएको छ। यो कुराको घोर भर्त्सना गर्दै उहाँहरूले शिक्षकलाई हेर्ने दृष्टिकोण बदल्नुपर्छ। जो प्रधानमन्त्री बन्नु भएको छ उहाँलाई पनि कोही न कोही शिक्षकले पढाउनु भएको छ, जो शिक्षा मन्त्री बन्नु भएको छ उहाँलाई पनि कोही न कोही शिक्षकले पढाउनु भएको छ। होइन, नपढिकन बन्नु भएको हो भने त्यो बेग्लै कुरा हो, होइन, शिक्षकै चाहिँदैन भन्ने कुरा हो भने त्यो बेग्लै कुरा हो। तर आफूलाई पढाउने शिक्षकलाई चाहे प्रधानमन्त्री बनोस् चाहे विश्वको शक्तिशाली बनोस्, त्यो मान्छेलाई कहिले पनि अवमूल्यन गर्नु हुँदैन। त्यसकारण शिक्षकलाई सम्मान गरौँ। यति केही कुराहरू भयो भनेदेखि समग्रतामा हुन्छ, तर सानो सानो कम्पोनेन्टहरू पनि छ, त्यो अब हामीले सबै कुरा यसरी बताउन सक्दैन। मैले समग्रतामा यी कुराहरूलाई भने।
यो समग्रतामै हामी कुराकानी गर्न पनि खोजिरहेका थियौँ। श्रोता दर्शकवृन्द, हामी आज कुराकानी गरिरहेका छौँ अभिषेक घिमिरेजीसँग। उहाँ बृहत् रास्ट्रीय शिक्षा अभियान नेपालको चाहिँ संयोजक हुनुहुन्छ। योसँग सम्बन्धित विभिन्न कुराकानीहरू हाम्रो बाँकी नै छ, अझै छलफल विमर्शहरू बाँकी नै छ। समग्र शिक्षा प्रणालीमाथि नै हामी छलफल गरिरहेका छौँ आजको दिनमा। यदि तपाईँको पनि कुनै प्रश्न जिज्ञासा छ उहाँसँग भने 091 410 216 को बाटोमा तपाईँ फोन गरेर उहाँसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ भने लाइभ छौँ फेसबुकमा, हामी संसारभरिबाटै हामीलाई हेरिरहनु भएको छ। कुनै जिज्ञासा चासो छ भने तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ, हामी त्यसलाई पनि समेट्ने प्रयास गर्नेछौँ। तर अहिलेको समयमा भने हामी एउटा विश्रामतिर जोडिन्छौँ। हामी आज कुराकानी गरिरहेका छौँ अभिषेक घिमिरेजीसँग। तपाईँ यदि भर्खरै हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने उहाँसँगको कुराकानी हामी फेसबुक लाइभमा पनि छौँ, त्यो पछिको समयमा तपाईँले हेर्न सक्नुहुन्छ। हामी युट्युबमा पनि राख्छौँ, दिनेश खबरको चाहिँ युट्युबमा चाहिँ गएर चाहिँ तपाईँले प्रभात विमर्शको चाहिँ प्लेलिस्टबाट चाहिँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ। ढिला नगरिकन फेरि पनि म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अभिषेकजी फेरि पनि कार्यक्रममा।
फेरि पनि धन्यवाद।
अब हामी ती अभियानकै विषयमा चाहिँ र अब शिक्षा प्रणालीकै विषयमा अझ पनि केन्द्रित बनाउँ होला। जस्तो एक दुईजना साथीहरूले प्रश्न पठाउनु भएको छ मलाई, अभियान चलाइरहनु भएको उहाँसँग हाम्रो यो प्रश्न चाहिँ राखिदिनु होला भनेर चाहिँ नाम नलिए पनि हुन्छ भन्दै हुन्थ्यो रोहितजीहरूले चाहिँ, त्यही पनि मैले नाम चाहिँ लिएँ। उहाँले प्रश्न राख्नु भएको छ, तपाईँ एक्लै चाहिँ राष्ट्रिय उसमा चाहिँ दगुरेर चाहिँ कतिसम्म चाहिँ उपलब्धि चाहिँ गर्न सकिन्छ यो प्रदेशहरूमा अनि त्यसपछि चाहिँ ठाउँ ठाउँहरूमा चाहिँ यसरी चाहिँ समितिहरू बनाएर काम गर्न सकिँदैन र भन्ने किसिमको प्रश्न छ। यसको योमा चाहिँ के भन्न चाहनुहुन्छ अभिषेकजी?
यस्तो छ, सुरुवात चाहिँ सपना एक्लैले नै देख्ने हो, त्यो सुरुवाती चरणमै हामी छौँ, तर अहिले एक्लै छैनौँ, ब्याकअपमा धेरैजना हजारौँजना हुनुहुन्छ अहिले पनि।
हजुर,
कतिपय खुलेर लागिराख्नु भएको छ, कतिपय चाहिँ खुल्न सक्नुहुन्न, विविध कारणहरू छन्। नेपाल सरकारकै अहिले कतिपय जिम्मेवार पदमै बसिराख्नु भएको छ, नेपाल सरकारकै विरुद्ध त्यही पदमा बसेर लड्न कतिपयलाई अप्ठ्यारो होला। सँगसँगै छौँ हामी, धेरैजना छौँ। तर जुन समिति बनाउने भन्ने कुरा यहाँले भन्नुभएको छ, समिति बनाउने कुरासँग मेरा दुई चारवटा अनुभवहरू छन्।
उहाँले टिम भन्नुभएको समिति।
कस्तो भने हामी नेपालको सन्दर्भमा चाहिँ हामीले जब समिति बनाउँछौँ, कमिटी बनाउँछौँ, जिल्ला कमिटी अनि यता प्रदेश कमिटी, राष्ट्रिय कमिटी, त्यस पछाडि राजनीति सुरु हुन थाल्छ। अध्यक्ष को बन्ने, उपाध्यक्ष को बन्ने, महासचिव को बन्ने, कोषाध्यक्ष को बन्ने, को ठुलो मान्छे, को सानो मान्छे, अनि यो झन्झटतिर लाग्न थाल्यो भने भोलि के हुन्छ भने हामीले जसरी काम गर्नुपर्ने थियो त्यो काम गर्न सक्दैनौँ। त्यहाँ विभिन्न खालको मानसिकता भएका मान्छेहरू छिर्ने, गलत मनसाय भएका अभियानलाई बिगार्ने त्यस्ता खालका मान्छेहरू पनि छिर्ने र यही भित्रैभित्रैबाट बिगारिदिने खालको त्यो खालको स्थिति हुन्छ। त्यो मैले विगतमा अब मैले अनुभव गरेको छु, अरू साथीहरूको पनि मैले अनुभव गरेको छु। त्यसकारण त्यो संरचना चाहिँ होइन, तर एउटा सङ्घर्ष समिति भनेर हामीले चाहिँ लाइक माइन्डेडहरूको सबै तहमा, सबै स्थानीय तहमा, नगरपालिकामा, गाउँपालिकामा, हरेक जिल्लामा चाहिँ हामीले बनाउनु पर्ला भन्ने चाहिँ हामीलाई अहिले लागेको छ। अहिले अघोषित रूपमा हुनुहुन्छ, तर उहाँलाई रिकग्नाइज गरेर मेम्बरसिप नै डिस्ट्रिब्युसन गरेर केही समय प्रशिक्षण गर्नुपर्छ। फेरि अभियान भनेपछि यो शैक्षिक अभियानमा यो एजेन्डा उठ्छ, यहाँ चाहिँ मान्छेलाई राहत वितरण गर्ने जस्तो सजिलो होइन, होइन। यहाँभित्र हामीले इस्यु उठाउनुपर्छ, अध्ययन गर्नुपर्छ, त्यसको डेप्थमा पुग्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, बहस गर्न सक्नुपर्छ। बढीभन्दा बढी त हामीले बहस गरेर नै मान्छेलाई कन्भिन्स गर्न सक्ने स्थितिमा पुग्नुपर्छ। त्यसकारण अब त्यो विषय पनि छ। अर्को विषय फेरि के पनि छ भन्दा हामीले चाहिँ यो निरन्तर रूपमा लागिरहन सक्ने खालका मानिसहरू खोजिराखेका छौँ, जसले सबै कुराहरू छोड्न त सकिँदैन, हामीले चाहिँ छोडेरै लागेका छौँ, तर अभियानलाई अलिकति समय बढी मात्रामा दिने, विद्यालयहरूमा पुग्ने, विद्यार्थीहरूसँग पुग्ने, अभिभावकहरूसँग पुग्ने, छलफल बहस पैरवी गर्ने त्यो खालको क्षमता भएका कोही हुनुहुन्छ भने हामी अहिले अब चाहिँ स्वागत पनि गर्दैछौँ। तर फेरि पनि म भन्छु, यो अध्यक्ष, उपाध्यक्ष, महासचिवको रूपमा आउन खोज्नुहुन्छ, हामी लिँदै लिँदैनौँ, त्यो ढङ्गबाट हामी जाँदै जाँदैनौँ। बरु हामी चाहिँ, मैले अघि पनि भनेको थिएँ, बरु ठेला चलाउने मान्छेहरूलाई हामी अध्यक्ष बनाउँछौँ, बनाउनु पर्ने स्थिति आयो भने मकै पोल्ने मान्छे जो साँच्चीकै विपन्न हुनुहुन्छ, साँच्चीकै अभिभावकको नेतृत्व उहाँले गर्नुहुन्छ, होइन? नत्र भने अरू कुराको लागि, पहुँचको लागि यहाँ गएपछि ठुलो आवाज गर्न पाइन्छ, यहाँ आएपछि सेलिब्रिटी बन्न पाइन्छ भन्ने हिसाबबाट हो भने त्यसरी नजाउँ। तर साँच्चीकै परिवर्तन गर्छु, मेरा कारणले मेरो समाजमा, मेरो सोसाइटीमा, मेरो नजिकको विद्यालयमा मैले अलिकति रूपान्तरण गर्न सक्छु, म कन्ट्रिब्युट गर्छु भन्ने खालको हुनुहुन्छ भने हामी स्वीकार गर्छौँ। अब बिस्तारै हामी त्यो सब खालको सदस्यता वितरण गर्दैछौँ।
पक्कै पनि रोहितजी त अब शिक्षण पेसातिर हुनुहुन्न, एउटा तपाईँको शुभचिन्तक मात्रै हो, अरू साथीहरू कोही अग्रज।
म उहाँलाई चिन्छु पनि, उहाँले सुदूरपश्चिममा रहेर पनि शिक्षाको विकासको लागि उहाँ छलफल गरिराख्नु भएको हुन्छ, बहस गरी पनि राख्नु भएको हुन्छ। उहाँ जतिको मान्छे आउँदाखेरि बडो राम्रो हुन्छ, तर मैले उहाँको प्रश्न लिएर बाँकी रहेको प्रतिनिधि आन्सर दिएको मात्रै हो, उहाँलाई मात्र लक्षित होइन।
पक्कै पनि अभिषेकजी, यो कुराकानी त भयो नै, उहाँको त्यो जिज्ञासा मेटियो होला। अभिषेकजी, अझ फेरि हामी यही प्रणालीकै उसमा चाहिँ कुराकानी गरौँ होला। केही कुरा तपाईँको अहिले समस्या हामीले केन्द्रित भयौँ, समस्याको पनि एक किसिमले यो चाहिँ भइदिएपछि चाहिँ बढी प्रभावकारी हुन्छ भनेर केही कुराहरू तपाईँले राख्नुभयो। धेरै कुराहरू तपाईँ वेबिनारहरूमा चाहिँ गइराख्ने, राखिराख्ने, त्यसपछि आवाजहरू उठाइरहने गर्नुभएकै छ। यो कुरा चाहिँ निरन्तरता पाइराखोस्। अनि अभिषेकजी, जस्तो अब तपाईँको एउटा अर्को परिचय पनि छ 2021 को लागि भनेर चाहिँ तपाईँको the excellent पत्रिकाले चाहिँ तपाईँलाई विश्वभरिकै 100वटा शिक्षाकर्मीहरूको चाहिँ सूचीमा चाहिँ तपाईँलाई राख्यो। त्यो सूची प्राप्त हुँदाखेरिमा चाहिँ एउटा त्यो अनुभूति सुनौ न, कस्तो थियो, के चाहिँ भएको थियो त्यो बेला चाहिँ? अब अपेक्षा गरेर त काम गरिरहनु भएको थिएन होला है पक्कै पनि, भनेपछि कस्तो थियो त्यो अनुभूति त्यो सुन्दाखेरि, त्यो प्राप्त हुँदाखेरिमा चाहिँ?
त्यो खासमा चाहिँ केही समय अगाडि उहाँहरूले मलाई चाहिँ उसमा लिङ्कडिनमा मेरो गरिराखेको कामहरू हामीले हेऱ्यौँ, त्यसको बारेमा फर्दर तपाईँको प्लान के हो, योजना के हो, तपाईँले के गर्न खोज्नु भएको बताउनुहोस् भनेर कुराकानी गर्नुभएको थियो। त्यस पछाडि त्यसको एक महिना पछाडि उहाँहरूले एक्सेलिजेन्ट हो, एक्सेलेन्ट होइन, एक्सेलिजेन्ट नाम गरेको म्यागजिन हो, त्यो चाहिँ विश्वको 3वटा देशबाट प्रकाशन हुन्छ भनेको त्यो वर्ल्ड वाइडै त्यहाँ पब्लिस हुन्छ।
एक्सिलेन्ट।
उनीहरूले चाहिँ यो एजुकेसन सेक्टरका कहिले best schools of the year, best universities of the year भनेर, कहिलेकाहीँ चाहिँ यो पिपल इन एजुकेसन भनेको शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूमध्येमा चाहिँ टप 100 भनेको मोस्ट एडमायर्ड भनेको प्रशंसित भनेको टप 100 भन्नाले उत्कृष्ट, तिमीहरूभन्दा चाहिँ अरू कोही पनि राम्रा छैनन् भन्ने हिसाबबाट चाहिँ होइन। तर सन् 2021मा चाहिँ शिक्षाको रूपान्तरणमा, शिक्षा क्षेत्रमा अलिकति नयाँ खालको इनोभेटिभ काम गरिराखेका मान्छेहरूलाई समेटेर त्यो बनाएको हो। ममा त्योमा आशा पनि थिएन, त्यो बन्दैमा त्यो भित्र लिस्ट हुँदैमा ममा कता हो कता परिवर्तन आउने भन्ने कुरा पनि होइन, तर हौसला जागेको छ।
हौसला।
काम गर्दाखेरि निस्वार्थ भएर लाग्दाखेरि संसारले रिकग्नाइज गर्दो रहेछ। हामीले मलाई चिनिदेऊ, मलाई त्यहाँ पुर्याइदेऊ भनेर भनिराख्नु पर्दो रहेनछ। परिवर्तनका लागि, रूपान्तरणका लागि, समाजका लागि काम गर्ने हो भने बिस्तारै बिस्तारै त्यस्ता फोरमहरूले अपर्च्युनिटी दिँदै जाने रहेछन् भन्ने कुराको फिल चाहिँ भयो। अझ जिम्मेवार बनाएको छ, अझ गहन रूपमा लाग्नुपर्छ, यसलाई अझ राम्ररी बढाउनुपर्छ। मलाई नेपालमा मात्र होइन बाहिरबाट पनि वाच गरिराखेका रहेछन् भन्ने कुराको अनुभूत भयो। त्यसले अझ जिम्मेवार बनाएको छ र यो मेरा लागि मात्र होइन, अभियानका शुभचिन्तक, अभियानलाई हौसला दिने र यसमा निरन्तर रूपमा लागिरहने सबैजनाप्रति यो रिकग्निसन चाहिँ म समर्पित गर्न चाहन्छु।
पक्कै पनि एक किसिमको उपलब्धि नै हो, किनभने शिक्षामा हामी पछाडि छौँ भन्ने किसिमको त छ, तर शिक्षामा काम गरिरहेको मान्छेलाई यदि विश्वले हेरिरहेछ, चिनिरहेछ भनेपछि त्यो नेपाल र नेपालीको लागि गर्वकै विषय।
होइन, शिक्षा एउटा कुरा त म अलिकति एम्बिसियस पनि छु होला, शिक्षालाई चाहिँ विश्वको पहिलो प्राथमिकतै बनाउनु पर्छ। नेपालको मात्रै कुरा होइन, नेपाल जस्तै अल्पविकसित देशहरू, विकासोन्मुख राष्ट्रहरू, विकासशील राष्ट्रहरू संसारमा धेरै छन् जहाँनिर अहिले पनि विद्यार्थीहरू अशिक्षाको कारणले गर्दाखेरि उनीहरू बेरोजगार बनिराखेका छन्, उनीहरू रोगमा गइराखेका छन्, उनीहरू भोकमरीको शिकार भइराखेका छन्। तिनीहरूको सबै कुराको महत्त्वपूर्ण जड भनेको शिक्षा हो। आज तपाईँको चाहिँ विश्वले हतियारको लागि, सेक्युरिटीको लागि यति ठुलो खर्च गरिराखेको छ। विश्वका ठुला ठुला राज्यहरूको चाहिँ सबैभन्दा ठुलो लगानी चाहिँ उनीहरूको सेक्युरिटीमा गइराखेको छ, हात हतियार आर्मीहरूलाई पाल्नमा गइराखेको छ। त्यो बजेट उनीहरूले चाहिँ विपन्न राष्ट्रका विपन्न बालबालिकाहरूको शिक्षाका लागि उनीहरूले डोनेसन गरिदिने हो भने विश्वबाट आतङ्कवाद मरेर जान्छ। आतङ्कवाद भनेको त अशिक्षाको कारणले, भोकमरीको कारणले, गरिबीको कारणले पो भइराखेको छ त। उनीहरू प्रताडित छन्। ती मान्छेहरूको आवश्यकता पूर्ति गर्नको लागि त्यो खर्च गर न, शिक्षा देऊ न ती जनशक्तिलाई। संसारमा कहाँ आतङ्कवाद रहन्छ होइन? त्यसकारण शिक्षा सबैभन्दा महत्त्वपूर्ण एजेन्डा हो। यो विषयमा अब हामी कुनै दिन मलाई तपाईँले युएनमा गएर बोल्दै गरेको पनि देख्दै गर्नुहुनेछ। यही मिसनमा नेपालमा हामीले शिक्षाको बहसै गर्दै गर्दैनौँ। तपाईँको राति 8, 9, 10 बजेका प्राइम टाइममा हेर्नु होला टेलिभिजनमा खालि अनावश्यक कुराहरू, इन्डियन सिरियल जस्तै खालको भइसकेका छन् अहिलेका पोलिटिकल बहसहरू। खालि अनावश्यक बहसमा हामीले झुलिराखेका छौँ। कन्स्ट्रक्टिभ बहस, निर्माणात्मक बहसको थालनी नै हामीले गरेका छैनौँ। सोसल सेक्टरका यति धेरै कुराहरू जोडिएका छन्। तपाईँको चाहिँ अहिले पनि यो दलितको कुराहरूको, भेदभावका कुराहरूसँग जोडिएर अहिले पनि बहस आइराखेका छन्।
बस आइरहेछ।
मिडियाले मेन स्ट्रिममा यस्ता विषयमा बहस गर्दै गर्दैन। बेरोजगारका समस्याहरू यति धेरै छन् कि मेन स्ट्रिममा यो खालका बहस चलाउँदै चलाउँदैन। उनीहरूको सबैको पछाडिको कारण भनेको शिक्षा हो। त्यसकारण शिक्षा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा रहनुपर्छ र शिक्षाकर्मीलाई अथवा शिक्षा क्षेत्रमा लागेकालाई अथवा यो शिक्षा क्षेत्रलाई जबसम्म राज्यले संसारले महत्त्व दिँदैन तबसम्म समस्याहरू आइ नै रहन्छन्। मैले जोड्न खोजेको कुरा चाहिँ अहिलेको हाम्रो मेजर मिसन भनेको शिक्षालाई नै पहिलो प्रायोरिटी दिनु पर्यो।
पक्कै
राजनीति महत्त्वपूर्ण हो, तर राजनीतिक बहसभन्दा शैक्षिक बहस धेरै गरेको भए देशले काँचुली फेरिसक्थ्यो।
अवस्था काँचोले फेर्छ भन्ने। पक्कै पनि यो फेरि अहिले पछिल्लो समय एउटा कुरा पनि छ कि त्यो जस्तो एसईमा हुन त अब यो तपाईँले कस्तो रूपले लिनुहुन्छ होइन, त्यही पनि पछिल्लो समय जस्तो केही नभएको जस्तो भनौँ न, त्यो अगाडि चाहिँ राम्रो मार्क्स नआएको एसएलसीमै पनि त्यो तरिकाले चाहिँ इक्जाम जो त प्रणाली छ, जो प्रणाली त्यही प्रणालीबाट पनि उसले चाहिँ निक्लिँदाखेरिमा चाहिँ भनौँ सबैभन्दा पुछारको व्यक्ति भनौँ, त्यो ऱ्याङ्कै हिसाबले पनि पछाडितिरको व्यक्तिले मात्रै चाहिँ शिक्षा भनौँ न एजुकेसन पढ्ने अनि पछि चाहिँ उसै चाहिँ शिक्षक हुने अवस्था आयो भने हाम्रो शिक्षा प्रणाली चाहिँ कतातिर जाला अभिषेकजी, यही तरिकाले चाहिँ?
म दुईटा एङ्गलबाट यो कुरालाई हेर्छु। नम्बर कम आउँदैमा पढ्न नपाउने, फर्स्ट क्लासको नम्बर आएको छ उसले चाहिँ पढिहाल्ने भन्ने पनि होइन। यो शिक्षा भनेको कला हो, यो शिक्षण भनेको कला हो।
क्लास पनि त्यस्तै किसिमको छ नि त, त्यसैले भनेको मैले।
टिचरले कन्टेन्ट डेलिभर गर्ने होइन। यहाँनिर समस्या छ। हामीले जान्ने शिक्षकले चाहिँ उसको चाहिँ फर्स्ट ग्रेड आएको छ भने उसले धेरै कन्टेन्ट विद्यार्थीलाई दिन सक्छ, त्यसकारण ऊ खतरा शिक्षक। कमजोर विद्यार्थी छ, उसको चाहिँ ई ग्रेड आएको छ, उसले कन्टेन्ट दिन सक्दैन, उसलाई आफूलाई पनि थाहा छैन, त्यसकारण दिन। टिचिङ भनेको कन्टेन्ट दिने कुरा होइन, हामी यहाँनिर गलत छौँ। त्यसकारण उसको ग्रेडिङसँग जोडिँदैन, उसको एटिच्युडसँग जोड्नु पर्यो, एटिच्युडसँग जोड्नु पर्यो। उसले आफ्नो पेसालाई हेर्ने उसको दृष्टिकोण ठिक छ, शिक्षण पेसामै म रुच्छु, म यहीँनिर लाग्छु, मैले चाहिँ बेस्ट कन्ट्रिब्युट गर्छु, मैले बच्चालाई यसरी सिकाउँछु। शिक्षण भनेको कन्टेन्ट होइन, शिक्षण भनेको कला हो। कला सिकाउँदाखेरि सिक्न सक्ने जसले पनि सक्छ भने त्यो व्यक्ति शिक्षणमा आउँदा हुन्छ भन्ने हो। तर कति भयो भने बेसिक क्षमता त हुनुपर्छ। फेरि त्यसमा पनि अध्ययन गर्न सक्ने, अध्ययन स्वभाव, डेडिकेसन गर्न सक्ने स्वभाव, रिसर्च गर्न सक्ने, अनुसन्धान गर्न सक्ने, विद्यार्थीलाई चिन्न सक्ने, बच्चाको साइकोलोजीलाई बुझ्न सक्ने, त्यो बेसिक क्षमता त हुनैपर्छ।
होइन, फेरि जस्तो
त्यो नभएर बिग्रिएको हो। तर यो ग्रेडिङसँग यो ग्रेडकाले चाहिँ जाने, त्यो ग्रेडकाले चाहिँ नजाने भन्ने कुरा भयो भने फेरि पनि हामी गलत हुन्छौँ।
होइन, त्यो ग्रेड प्राप्त गर्ने सवालमा पनि त जस्तो क्लासमा त त्यो किसिमको जस्तो अघि तपाईँले क्या त तपाईँले भने जस्तो वातावरण हुनु पर्यो, त्यो ग्रेडसँग सरोकारै नराखो भने नियमित तरिकाले मूल्याङ्कन भइराख्नु पर्यो बिच कक्षामा चाहिँ विद्यार्थीको चाहिँ।
होइन, मैले तपाईँले भनेको कुरा मैले बुझेँ, तर जान्ने मान्छेले पढाउन सक्छन् भने होइन। अल्बर्ट आइन्स्टाइनलाई एकचोटि हार्वर्ड युनिभर्सिटीमा पढाइदिनुहोस् न वैज्ञानिकज्यू, तपाईँ त साह्रै ठुलो वैज्ञानिक, तपाईँले पढायो भने विद्यार्थीले केही सिक्छन् कि भनेर अल्बर्ट आइन्स्टाइनलाई भन्यो। आइन्स्टाइनले 4 महिनाभन्दा पढाउन सकेनन्। उनले भनेका थिए त्यो पढाउने काम मेरो बसमा होइन रहेछ। जान्दैमा पढाउन सकिन्छ भन्ने होइन, यो जानेर डेलिभर गर्ने कुरा त अबको समयमा त गलत छ। हिजो थियो आवश्यक थियो, जहाँ त्यति बेला गुगल थिएन, इन्टरनेट थिएन, युट्युब थिएन, सोसियल मिडियाहरू थिएन, त्यति बेला टिचरको दिमागमा यति धेरै इन्फर्मेसन हुनु पर्थ्यो, भट्ट दिएपछि पुग्थ्यो। अहिले त त्यो छैन, विद्यार्थीसँग अलरेडी अर्को इन्फर्मेसन छ। Teacher is never the primary source of information in 21st century. शिक्षक प्राइमेरी सोर्स अफ इन्फर्मेसन अहिले कुनै पनि हालतमा होइन।
गुगल प्राइमरी भइसक्यो।
बच्चाले अलरेडी जानिसकेको छ, अरू धेरै कुराहरूबाट खोज्न सक्छ। शिक्षकको भूमिका त यस्तो हुनु पर्यो कि जसले विद्यार्थीले अरू विभिन्न साइटहरूबाट, बुकहरूबाट, सोसियल मिडियाबाट प्राप्त गरेको इन्फर्मेसनलाई सिङ्क्रोनाइज गरेर कुन सोर्सबाट आएको कुरा गलत हो, कुन सोर्सबाट आएको कुरा ठिक हो, ती मल्टिपल इन्फर्मेसनलाई चाहिँ मल्टिपल पर्सपेक्टिभलाई एकै ठाउँमा राखेर सिङ्क्रोनाइज गरेर उसले आफ्नो धारणा कसरी निर्माण गर्न सक्छ र त्यसलाई रियल वर्ल्डमा, वास्तविक जीवनमा कसरी लिङ्क गर्न सक्छ, त्यो कुरासँग जोडिएको छ अब 21st सेन्चुरीको एजुकेसन। त्यसकारण शिक्षकले कन्टेन्ट जान्दैमा यो चाहिँ खतरा टिचर हो भनेर त्यो मानसिकता राख्यो भने गलत हुन्छ। त्यही भएर मैले अहिले भन्न खोजेको टिचरको एटिच्युड हेर्नुहोस्, को व्यक्तिको एटिच्युड ठिक छ, टिचर हुन लायकको एटिच्युड छ भने मात्र लाने, उसको पर्फर्मेन्स, उसको मार्क्स हेरेर लाउनु भयो भने गलत हुन्छ।
पक्कै पनि अहिले यो प्रसङ्ग आएको पनि छ हाम्रो। जस्तो अहिले यो एउटा तपाईँले अघि जोडेको कुरासँग अहिले पछिल्लो समयका धेरै अभिव्यक्तिहरू भनौँ न, जस्तो इलोन मस्कहरू लगायतको पछिल्लो सेलिब्रेटीहरू अधिकांश चाहिँ भनौँ, चाहे भारतकै अमिर खानहरू भनौँ, जसलाई चाहिँ मान्छेले एक किसिमको आफ्नो उत्प्रेरणाको स्रोत मान्छ। जस्तो बिल गेट्सकै कुराकानी भयो, यसको राम्रो चाहिँ विश्वमा केही समय चाहिँ राजै गर्नुभयो यो कमाउने हिसाबमा चाहिँ, र एक किसिमले चाहिँ अर्को यो सिस्टम पनि दिनुभयो, विश्वलाई एक किसिमको कम्प्युटराइज गर्नका लागि एउटा ठुलो योगदान राख्नुभयो। उहाँहरूको पछिल्लो कुराकानीहरू सुन्दाखेरिमा भन्दाखेरिमा जस्तो अघि तपाईँले निरन्तर मूल्याङ्कनको विद्यार्थीमा विद्यालयमै हुनु पर्यो भन्ने किसिमको कुराकानी गर्दै गर्दा उहाँहरूले भन्ने कुरा पनि छ एउटा अबको समयमा चाहिँ कलेज भने विद्यालय भनेको त्यसको भनौँ न अस्तित्वमै चाहिँ प्रश्नहरू उठाइरहेको, यसले होइन यो त आफैले गर्न सक्ने, आफैले गर्नुपर्छ, यो समय स्कुल कलेज भनेको टाइम पास हो भन्ने किसिमको कुराकानीहरू अभिव्यक्तिहरू आइरहनुहुन्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ ट्याक्क? किनकि तपाईँले भनिरहेको उसको चाहिँ ट्याक्क यो दुईवटा बिचमा चाहिँ कन्ट्र्याक्ट आयो कि जस्तो लाग्यो मलाई चाहिँ।
तपाईँ यहाँ हेर्नु होला, तपाईँले एलन मस्कको नाम लिनुभयो, उसले युनिभर्सिटी ड्रप आउट हो। फेसबुकको जुकरबर्गकै कुरा गर्नुहोस्, हार्वर्ड युनिभर्सिटी पढ्दा पढ्दै ऊ ड्रप आउट भएको। बिल गेट्स पनि हार्वर्ड युनिभर्सिटी पढ्दा पढ्दै ड्रप आउट भएर त्यहाँबाट छोडेर गएको हो। तपाईँले आमिर खानको पनि कुरा निकालिहाल्नुभयो, आमिर खान पनि कलेजमा उनको युनिभर्सिटी उसले कम्प्लिट नगरेका व्यक्ति हुन्।
प्लस टू भन्दा माथि गरेन।
अनि हामीलाई के भ्रममा पार्यो भने नपढे पनि चल्ने रहेछ भनेर भ्रममा पारियो। तर ती व्यक्तिहरूको जीवनी हामीले कहाँ पढेनौँ भने जुकरबर्गले युनिभर्सिटी ड्रप आउट गरे तर पढ्न छोडेनन्।
हो हो हो।
बिल गेट्सले युनिभर्सिटी छोडेका हुन् तर पढ्न छोडेका होइनन्, अध्ययन गर्न छोडेका होइनन्। बिल गेट्स अहिले पनि पुस्तक पढ्छन्, घन्टौँसम्म, 24 घन्टासम्म, कति दिनसम्म उनी लाइब्रेरीमै खान्थे, लाइब्रेरीमै सुत्थे। त्यो कुरालाई कसैले पनि हेरेन। कलेजमा पढ्नु र अध्ययन गर्नु, घरमै बसेर पनि अध्ययन गर्न सक्छ मान्छेले, अध्ययनलाई निरन्तरता दिन सक्छ। सिक्ने कुरालाई डिस्कन्टिन्यू गरेको त होइन नि, कलेज पो छोडेको त, सिकाइ त जारी थियो। त्यसकारण कलेज किन छोड्यो होला त भन्दाखेरि उसको सोच्ने तरिका, उसको ड्रिम, उसको सपनालाई त्यहाँ कलेजमा डिस्कसन भइराखेको, पढाइराखेको कुराले दिन सकिराखेको थिएन।
विषयवस्तुसँग मिल खाएन।
उनको लागि त्यो कुरा म्याच भयो, त्यसकारण छोडेर, त्यसकारण उनी अनवरत रूपमा एउटा चाहिँ अनलिमिटेड ज्ञानको सोर्सको खोजीमा उनी लागेका हुन्, नपढेका होइनन्। यहाँ गलत भइराखेको छ। एलन मस्कले पनि अहिले के भनेका छन् भने तपाईँको यहाँ हेर्नु होला, एलन मस्कमा अहिले गुगलमा, उनको कम्पनीमा, गुगलमा लगायतका चाहिँ अरू धेरै ठाउँमा स्टिभ जब्सले पनि अहिले पनि कसैलाई रोजगारी दिनु पर्यो भनेदेखि तपाईँको डिग्री कति छ मलाई सरोकार छैन, तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँको क्षमता र सिप के छ त्यो लिएर आउनु होला भनेर भनेको छ। अहिले पनि गुगलमा अथवा चाहिँ एलन मस्कको कम्पनीमा पढाइलाई होइन, सर्टिफिकेटलाई होइन, उनीहरूको स्किललाई हेरेर रोजगारी दिइन्छ। अहिले उनीहरूले त्यो नयाँ डाइमेन्सनबाट सुरुवात गरिसकेका छन्। अहिले अरू कुरै छोडिदिनुहोस्, महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्र उहाँले खोल्दै गर्दाखेरि उहाँले के भन्नुभएको छ भने तपाईँसँग कुनै एउटा सोच छ, तपाईँसँग कुनै एउटा आइडिया छ, तर त्यो आइडियाले पैसा कमाउन सक्छ भोलि, त्यसले बिजनेस गर्न सक्छ भन्ने तपाईँलाई लाग्छ भने मलाई एक पानामा धेरै पनि चाहिँदैन, तपाईँको कन्सेप्ट मात्रै लेखेर ल्याइदिनु होला। तपाईँको आइडिया ठिक लाग्यो भने तपाईँलाई कति लाग्छ म लगानी खोजिदिन्छु, 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 10 करोड कति चाहिन्छ म खोजिदिन्छु। तपाईँले 5 पढ्नु भएको छ कि तपाईँ पिएचडी गर्नु भएको छ, मलाई सरोकार छैन भन्नुहुन्छ। त्यो नयाँ ढङ्गबाट सोचिराखेका छन्। यसको अर्थ के हो त भन्दा पढ्न हुन्न भनेन, सिकाइ चाहिँ डिस्कन्टिन्यू गर्न हुन्न। पढ्नु र सिक्नु फरक कुरा हो। कन्टिन्युसली मान्छेले मास्टर्स गरेको छ, पिएचडी गरेको छ, तर सिकाइ भएको छैन भने त्यो वेस्ट अफ टाइम हो।
त्यही त म पनि यही प्रसङ्ग जोड्दै थिएँ अभिषेकजी, एकैछिन मैले रोकेँ।
वेस्ट अफ टाइम।
जस्तो अब तपाईँको जो कन्सेप्ट छ, अघिको कन्सेप्ट म सोचिरहेको थिएँ, जस्तो बढी नियन्त्रण चाहिँ जस्तो एउटा शिक्षकले चाहिँ बढी चाहिँ समय समयमा चाहिँ मूल्याङ्कन गर्नु पऱ्यो, यो 3 घन्टे चाहिँ प्रणाली चाहिँ खारेज गरौँ भन्ने किसिमको छ। ल ठिक छ, यो 3 घन्टे त प्रणाली खारेज गरौँ, तर त्यसमा पनि त यो किसिमको चाहिँ पछिल्लो समयमा चाहिँ जस्तो सबै जानकारी चाहिँ शिक्षकले दिनुपर्ने, अर्थात् सबै नियन्त्रण चाहिँ शिक्षकले राख्नुपर्ने भन्ने किसिमको र मूल्याङ्कन शिक्षकले आफूले कक्षामा गर्ने भन्ने किसिमको यो प्रणालीमा पनि त कता कता अब प्रश्नहरू त यो प्रणाली लागू नहुँदै उठिसकेको अवस्था छ।
मूल्याङ्कन गर्ने होइन क्या, अब त्यसलाई ठ्याक्कै नेपालीमा के भन्छ कुनै, मैले त्यो शब्द भेटेको छैन। एसेसमेन्ट गर्ने, मूल्याङ्कन र एसेसमेन्ट दुईटामा फरक चिज छ। मूल्याङ्कन गर्ने भनेको मैले तपाईँलाई हेरेँ, तपाईँको कपाल लामो रहेछ, एक्जाम्पल है मैले भनेको, ठ्याक्कै देख्दै गर्दा दर्शकले त्यही देख्नुहुन्छ।
ओके ओके,
अनि मैले के भने त भन्दा तपाईँको कपाल लामो छ भनेर मैले लेखिदिएँ, त्यो मूल्याङ्कन भयो।
तपाईँको कपाल लामो छ।
अथवा चाहिँ म र तपाईँ हामी दुईजना, म इङ्ग्लिस टिचर भएँ रे, मैले तपाईँलाई केही कुरा सोधेँ, तपाईँलाई बोल्न लगाएँ, तपाईँको चाहिँ यो यो कमजोरी रहेछ भनेर मैले लेखिदिएँ, त्यो मूल्याङ्कन भयो। तर त्यो कमजोरीलाई मैले सुधार्नको लागि योजना बनाएँ र तपाईँलाई स्टेप बाई स्टेप गाइड गरेर तपाईँलाई चाहिँ दक्ष बनाएँ भनेदेखि त्यो एसेसमेन्ट हो। हामी कहाँ भएको के छ, हामी मूल्याङ्कन गरिदिन्छौँ, छोडिदिन्छौँ। जस्तो मानौँ
हो हो।
कक्षा एकमा हामीले विद्यार्थीलाई पढाउँछौँ पढाउँछौँ वर्षभरि, अनि वर्षको अन्तिममा 3 घन्टे परीक्षा लिन्छौँ, बच्चाले कदेखि घ्या पनि जानेको छैन। अब यहाँ हेर्नुहोस्, कदेखि घ्या पनि जानेन भन्छौँ, मूल्याङ्कन त गर्छौँ, छोडिदिन्छौँ, सिकाउँदैनौँ। कक्षा 2 मा पनि कदेखि घ्या जानेको छैन। हाम्रोमा त के छ भनेदेखि बच्चालाई फेल गर्न पाइँदैन भन्ने एउटा नियम छ, कदेखि घ्यासम्म जानेको छैन, 2मा पनि त्यही गर्छ, 3मा पनि त्यही गर्छ, 4मा पनि के गर्छ, 5मा पुगिसक्यो पढ्न जान्दैन। अहिले 10 कक्षाका तपाईँको कुनै एउटा नजिकको विद्यालयमा गएर 8, 9 र 10 कक्षाका विद्यार्थीलाई किताब पढ भनेर पढ्न लगाउनु होला। नेपाली पनि कतिपय विद्यार्थीले पढ्न जान्दैनन्, इङ्ग्लिसको त कुरै छोडिदिनुहोस्। किन त्यसो भयो त? हामीले जस्तो थियो मूल्याङ्कन मात्रै गऱ्यौँ, तर त्यो मूल्याङ्कन गरिसकेपछि त्यसलाई सुधार गर्नेतिर हामी लाग्दै लागेन। त्यसकारण अबको शिक्षकले मूल्याङ्कन होइन, विद्यार्थीको सुधारको योजना पनि बनाउनु पर्छ र त्यो विद्यार्थीलाई हरेक कक्षाको न्यूनतम सिकाइ उपलब्धि हुन्छ त्यो लेभलमा पुर्याउनै पर्छ। पुर्याउनको लागि हरेक इन्डिभिजुअल बच्चाको आफ्नो आफ्नो सिक्ने तरिका हुन्छ, सिक्ने तरिकालाई टिचरले थाहा पाउनु पर्यो। म सुनेर सिक्छु, कसैले देखेर सिक्छ, कसैले चाहिँ एक्टिभिटी गरेर सिक्छ, सिक्ने आफ्नो आफ्नो तरिका हुन्छ। बच्चाको लर्निङ क्यापेसिटी के हो भन्ने कुरा टिचरले बुझेर त्यो बच्चा अनुरूपको योजना बनाएर जानुपर्छ। त्यसकारण मैले टिचर सबैभन्दा महान हुनुपर्छ, टिचर दक्ष हुनुपर्छ। तर यसको अर्थ फेरि पनि मार्क्स ल्याउँदैमा टिचरले त्यो डेडिकेटेड भएर काम गर्न सक्दैन। फेरि त्यसको लागि समर्पणको भावनै चाहिन्छ। मैले भने यसरी जोड्न सक्दाखेरि हुन्छ, नत्र भने फेरि पनि गलत हुन जान्छ।
गलत हुन्छ। त्यही त, पक्कै पनि यो जस्तो मूल्याङ्कन पछिको एउटा फेरि त्यसलाई सुधारात्मक कदमको लागि पनि भूमिका खेलिदिनु पर्यो। मूल्याङ्कन गरेर मेरो जिम्मेवारी सकियो भन्ने किसिमको चाहिँ प्रणाली चाहिँ हुनु भएन भन्ने निष्कर्ष।
त्यो हुन भएन, त्यो भयो भने गलत हुन्छ।
हस् अभिषेकजी, हामी लगभग अन्तिममा पुग्यौँ। धेरै कुराहरू सायद धेरैको जिज्ञासाहरू मेटाउने प्रयास मैले गरेँ होला। त्यस्तो कसैको पनि प्रश्न चाहिँ आएको छैन। हामीले सायद हाम्रो कुराकानीबाट चाहिँ रुझायौँ जस्तो मलाई पनि लाग्यो। फोन कल पनि आएनन्। र केही त्यस्तो अन्तिममा चाहिँ भन्नुपर्ने कुरा छ 1-2 मिनटमा भनेपछि त्यो राख्नुहोस्, त्यसपछि भने हामी छुट्टिनुपर्छ।
अब हामीले भन्ने कुरा भनेको यति बेला कोभिड-19 को हामी प्रकोपमा छौँ, कोभिड-21 भइसक्यो, अब 19 बाट सुरुवात भएको हो। झन्डै 2 वर्ष जति, 1.5 वर्षदेखि हामी प्रताडित छौँ। 1.5 वर्ष अगाडि जे बहस गर्थ्यौँ अहिले पनि त्यही नै भइराखेको छ। हामी कहीँ अगाडि बढ्न सकिराखेका छैनौँ। अहिले पनि कुन ठाउँमा इन्टरनेट पुगेन, कसरी पढाउने भनेर त्यही बहसमा लागिराखेको छौँ। नेपाल सरकारलाई भयभरको लगानी अब यो इन्टरनेटमा ठुला ठुला टेलिफोन टावरहरू देशमा जताततै बनाइदिनु पर्थ्यो, बनाइराखेको छैन। त्यो दिशामा नेपाल सरकारले कमजोरी गरिराखेको छ। तर त्यसो हुँदै गर्दाखेरि पनि अब हामी शिक्षकको आफ्नो एउटा भूमिका छ, स्थानीय तहहरूको आफ्नो एउटा भूमिका छ, स्थानीय तहले आफ्नो भूमिका खेल्नु पर्यो। शिक्षकहरूले पनि यस्तो खालको प्रतिकूल समयमा बच्चाको सिकाइ निरन्तरतालाई कसरी जोड्न सकिन्छ भनेर त्यसमा वर्कआउट गर्नु पर्यो। बच्चा घरमै छन्, स्कुल आउन सकिराखेका छैनन्, ती बच्चालाई चाहिँ सिकाइसँग कसरी जोड्ने भन्ने विषयसँग पनि ल्याएर हामी त्यतापट्टि पनि जोड्न सक्नु पर्यो। त्यस्ता त्यस्ता खालका विषयहरूमा हामी लाग्नु पर्यो। अबको तेस्रो लहर बालबालिकाको लागि अलिकति घातक छ भनेर भनिराखिएको छ। अब यसो हुँदै गर्दाखेरि अब बच्चाहरू कति लामो समयसम्म भनौँ न यसको पीडामा बसिरहन्छन्, अझ 1 वर्ष 2 वर्ष कति समयसम्म स्कुल बन्द हुने हुन् हामीलाई थाहा छैन। त्यसकारण अब हामीले यस्तो खालको योजना, यस्तो खालको इन्स्ट्रक्सनल म्यानुअल तयार पार्नु पर्यो जसले बच्चा घरमै भइराखे, वर्षौँसम्म घरमा भयो भने पनि टिचरले स्कुलबाटै कसरी गाइड गर्ने, बच्चाको सिकाइसँग कसरी जोडिने त, त्यो एउटा नयाँ तरिकाको आविष्कार गर्नु पर्यो। कसैले कसैले गर्नु पर्यो, कोही एकजनाले गरिदिएदेखि पुग्छ, बाँकीलाई त रेप्लिकेट गर्ने हो, स्केलेबल वेमा लाने हो। त्यतातिर हामी शिक्षक लाग्न सकौँ, आफ्नो जीवनलाई बचाउँ। शिक्षकले खोप लगाउनु जरुरी छ, बालबालिकाको लागि खोप आएको छैन, आयो भने बालबालिकाले पनि खोप लगाउन जरुरी छ, त्यही मात्रै विकल्प हो। त्यसकारण शिक्षकका सङ्गठनहरू, शिक्षकको हकहितका लागि बनेका विभिन्न खालका समूहहरू छन्, उहाँहरूलाई शिक्षक सबैभन्दा पहिला खोपको लागि पहल गरिदिनुहोस् र शिक्षक पनि यति बेला नयाँ वेबाट, क्रिएटिभ ढङ्गबाट चाहिँ लागौँ भनेर म त्यो आग्रह गर्न चाहन्छु।
हस् अभिषेकजी, समय उपलब्ध गराइदिनु भयो व्यस्तताका बावजुद पनि। आगामी दिनको पनि शुभकामना भन्न चाह्यौँ तपाईँलाई। यो अभियान तपाईँको सफल होस् यही कामना गऱ्यौँ र अझ हातेमालो गर्दै यो विषयमा अझै पौरवी छलफल विमर्श गर्ने अझै अवसर मिलोस्। आजलाई भन्ने कार्यक्रमबाट उपस्थित भइदिनु भयो, कार्यक्रममा चाहिँ कुरा राखिदिनु भयो, यसको लागि धन्यवाद भन्दै बिदा दिए।
हस्, मलाई पनि सुदूरपश्चिम अलि विशेष र यो त अब नेपालभरि विश्वभरि नै जान्छ, सबैजनासँग मलाई मेरो आवाजलाई पुर्याइदिनु भएकोमा यहाँलाई पनि धन्यवाद।
हस् हस्, धन्यवाद अभिषेकजी। श्रोता दर्शकवृन्द, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ अभिषेक घिमिरेजीसँग, बृहत् रास्ट्रीय शिक्षा अभियानका चाहिँ संयोजक उहाँ हुनुहुन्थ्यो। कस्तो लाग्यो कार्यक्रम? पक्कै पनि तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको हामी भोगी नै छौँ। तपाईँलाई हामीलाई त्यो एकदम चाहिएको छ, त्यसैले त्यो विषयमा पनि ध्यान गरेर केन्द्रित गरेर चाहिँ हामीलाई सुझाव सल्लाह दिनुहोस् भनेर चाहिँ अनुरोध गर्छौँ। अन्तिममा पुग्यौँ, धेरै कुराकानीहरू हामीले मेट्ने प्रयास गऱ्यौँ। तपाईँहरूलाई तपाईँको जिज्ञासा चाहिँ शिक्षाको प्रणालीमा चाहिँ भइरहेका विभिन्न कुराकानीहरू पनि जानकारी गराउने प्रयास गऱ्यौँ। उहाँको अभियानको विषयमा पनि तपाईँले जानकारी पाउनुभयो होला यो विश्वासका साथ आजको कार्यक्रमको लगभग अन्तिममा पुगिसकेका छौँ। अहिलेसम्म सुनेर हामीलाई साथ दिनुभयो, यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र धेरै साथीहरूले प्रतिक्रिया जनाइरहनु भयो फेसबुकमा पनि, लाइभमा पनि, यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहे। मलाई प्रविधिबाट साथ दिनुहुने हाम्रो आरडीजी र छोटुजीलाई दुइटैजनालाई चाहिँ धेरै धेरै आभार प्रकट गर्दै जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, एकदम स्वस्थ रहनुहोला, मस्त रहनुहोला भन्ने कुरा गर्दै आजको कार्यक्रम प्रभात विमर्शबाट म पदम बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।